नमस्कार सबैजना साथीहरूलाई। आज हामी यस भिडियो अन्तर्गत रहेर राष्ट्रिय योजना आयोगले हालै प्रकाशन गरेको सोह्रौँ योजनाको अवधारणा पत्रमा समावेश गरिएका सुशासनका राष्ट्रिय लक्ष्य, सामाजिक न्यायको राष्ट्रिय लक्ष्य, समृद्धिका राष्ट्रिय लक्ष्य, यसका साथै यस योजनाले लिएका सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्रहरूको बारेमा चर्चा गर्नेछौँ। ल त साथीहरू, अब ढिला नगरी हामी लागौँ विषयवस्तुतिर। सोह्रौँ योजना यो 2080-82 देखि 2085-86 सम्मको अवधि चाहिँ सोह्रौँ योजनाको रहेको छ साथीहरू। अब हामी लाग्छौँ सोह्रौँ योजनाको सोचतिर साथीहरू। सोह्रौँ योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। त्यसैगरी दीर्घकालीन सोच 2021-2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वलाई आत्मसात गर्दै सोह्रौँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेका हुन्छन्। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी र समुन्नत एवं अनुभूतियोग्य हुनेछ। यो चाहिँ साथीहरू हाम्रो सोच रहेको छ सोह्रौँ योजनाको। त्यसैगरी सोह्रौँ योजनाको उद्देश्य आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्रौँ योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्य देखाए बमोजिम रहेका छन्। राजनीतिक, प्रशासनिक र न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सामाजिक सार्वजनिक सेवा प्रवाहलाई सामाजिक न्याय स्थापित गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। यो चाहिँ साथीहरू हाम्रो उद्देश्य रहेको छ तिनवटा। त्यसै गरी अब रणनीतिमा लाग्छौँ साथीहरू हामी। सोह्रौँ योजनाको समष्टिगत रणनीति, अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै सोह्रौँ योजनाले अवलम्बन गर्ने मुख्य नीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रहरूमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। रणनीति नम्बर 1, विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। र रणनीति नम्बर 2, सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय तिनै तह तथा सहकारी, निजी सरकारी, निजी सहकारी, गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। र रणनीति नम्बर 3, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण र आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। र रणनीति नम्बर 4, अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकास कार्यक्रम कार्यान्वयन गर्ने। क्षेत्रगत रूपमा अवलम्बन गर्ने रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख गरिए बमोजिम हुनेछ। र यसको साथीहरू संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि। रूपान्तरणका प्रमुख क्षेत्र अन्तर्गत दोस्रो बुँदा उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वस्थ शिक्षा र सिपयुक्त मानव पुँजी निर्माण, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्र, अति कम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकासका लक्ष्य कार्यान्वयन। त्यसै गरी अब साथीहरू, सोह्रौँ योजनाको परिणात्मक लक्ष्य अन्तर्गत अब हामी सोह्रौँ योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रम कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहाय अनुसार प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ। यो चाहिँ साथीहरू इक्जामहरूमा धेरै सोधिरहेको हुन्छ। सुशासनका राष्ट्रिय लक्ष्य भनेर कहिले तपाईँलाई हालको सोधिन्छ, कहिले अब सोह्रौँ योजनाको लक्ष्य कति छ, दीर्घकालीनमा कति छ भनेर यसरी ट्याक्कै सोधिन्छ। त्यही भएर यो याद गरेर राख्नु होला। विधिको शासन सूचाङ्क आर्थिक वर्ष 2079-80 को स्थितिमा 0.52 रहेको छ र 2085-86 यानि कि सोह्रौँ योजनाको अन्त्यसम्म 0.880 हुने रहेको छ। विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्कमा 2079-80 को 52, त्यसै गरी 2085-86 को 65 रहेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा 2079-80मा 35, त्यसै गरी 85-86मा 43, विद्युतीय सरकार विकास सूचाङ्कमा 0.512 र 2085-86मा 600 रहेको छ, 0.600। अनि त्यस्तै गरी यो साथीहरू अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट प्रतिशतको हिसाबले हेर्दा 79-80मा 64% थियो भने यो 2085-86 को लक्ष्य भने 85% बनाउने लक्ष्य रहेको छ। कुल विनियोजनमा खर्चको अनुपातलाई हेर्दा 2079-80मा 80% रहेको थियो भने 2085-86ले 90% बनाउने लक्ष्य लिएको छ। बेरोजु प्रतिशत चाहिँ 2079-80मा 10.9 थियो र 2085-86मा त्यसलाई झारेर 5% पुर्याउने लक्ष्य लिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीको नागरिक 2079-80मा 63.4 थियो र 2085-86मा त्यसलाई 90% पुर्याउने लक्ष्य लिएको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 2079-80 अनुसार 74% थियो भने 2085-86मा यसलाई 100% पुर्याउने लक्ष्य रहेको छ। यो चाहिँ साथीहरू सुशासनका राष्ट्रिय लक्ष्य रहेका छन्। अब त्यसै गरी अब हामी सामाजिक न्यायका राष्ट्रिय लक्ष्य हेर्नेछौँ। सामाजिक न्यायका राष्ट्रिय लक्ष्य अन्तर्गत असमानता समायोजित मानव विकास सूचाङ्कमा 2079-80 को स्थितिलाई हेर्दा 0.424 रहेको छ भने 2085-86 को लक्ष्य भने 0.600 पुर्याउने रहेको छ। उपभोक्तामा आधारित निजी गुणक चाहिँ 2079-80मा 0.300 रहेको छ र 2085-86मा यसलाई 0.280 बनाउने लक्ष्य लिएको छ। त्यस्तै गरी सम्पत्तिमा आधारित गिनिज गुण उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवारको प्रतिशत 2079-80मा 1.3 रहेको छ र आर्थिक वर्ष 2085-86मा 1 पुर्याउने लक्ष्य लिएको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको 2079-80मा 32% थियो र 2085-86मा 60% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 6 लैङ्गिक विकास सूचाङ्कमा 2079-80मा 0.885 रहेको छ भने 85-86मा चाहिँ 0.967 बनाउने लक्ष्य लिएको छ। साथीहरू, लैङ्गिक असमानता सूचाङ्क 2079-80मा चाहिँ 0.495 र 2085-86मा 0.225 पुर्याउने लक्ष्य लिएको छ। रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपातलाई हेर्दा 1.1 is to 1, 1 is to 1, 1.7 रहेको छ साथीहरू 2079-80मा भने 2085-86सम्म 1:1.2 पुर्याउने लक्ष्य लिएको छ। बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा 1.2 रहेको छ भने साथीहरू यसलाई 0 पुर्याउने लक्ष्य लिएको छ साथीहरू यो 2016 योजनाको अन्त्यसम्म।
महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता भएका परिवारको प्रतिशत भनेको 2079-80मा 23.8 रहेको छ। यसलाई 85-86सम्म 35सम्म पुर्याउने लक्ष्य लिएको छ साथीहरू। त्यसै गरी अब हामी आजको लास्ट टपिक समृद्धिका राष्ट्रिय लक्ष्यको बारेमा हेर्नेछौँ। आर्थिक वृद्धिका आधारमा आधारभूत मूल्यमा प्रतिशत 2079-80मा 3.5। त्यसै गरी आर्थिक वृद्धि दर 2085-86मा 7.3 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरी प्रति व्यक्ति आय अमेरिकी डलरमा 1456 2079-80को स्थिति थियो भने यस 2085-86मा यसको लक्ष्य 2351 रहेको छ साथीहरू। त्यसै गरी गरिबी रेखामुनि रहेको जनसङ्ख्या जसमा निरपेक्ष गरिबी प्रतिशत भनेको यो 2079-80को रिपोर्ट अनुसार 20.3 रहेको छ र जसलाई 12%मा झार्ने सोह्रौँ योजनाको अन्तिमसम्म लक्ष्य रहेको छ। अनि त्यसै गरी उपभोक्ता मुद्रास्फीतिको प्रतिशतलाई हेर्दा 2079-80मा 7.7 रहेको छ। यसलाई अब झारेर 5मा पुर्याउने लक्ष्य लिएको छ सोह्र योजनाले। मानव विकास सूच्याङ्क 0.601 2079-81को लक्ष्य छ भनेपछि 2085-86को चाहिँ 0.650 रहेको साथीहरू। मानव सम्पत्ति सूच्याङ्क 2079-80को लक्ष्य भनेको 76.3 रहेको छ भने 2085-86को चाहिँ 78 रहेको छ। त्यसै गरी साथीहरू आर्थिक तथा वातावरणीय जोखिम सूच्याङ्क यो चाहिँ खासै इम्पोर्टेन्ट छैन साथीहरू। साक्षरता दर 5 वर्षको माथि भन्यो भने 2079-80मा यसको स्थिति चाहिँ 76.2% र यसको यो सोह्र योजनाको अन्त्यसम्म 85% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अर्को एउटा एकदम इम्पोर्टेन्ट छ साथीहरू, यो अपेक्षित आयु 2079-80को अनुसार 71.3 रहेको छ र यसलाई सोह्र योजनाको अन्त्यसम्म 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। र दशौँ नम्बरमा 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवारको प्रतिशत 70 रहेको छ भने यसलाई 2075 2085-86को यो सोह्र योजनाको अन्त्यसम्म 90% पुर्याउने लक्ष्य लिएको छ। उच्च मध्यम स्तरको खानेपानी पहुँच भएको घर परिवारको प्रतिशत 2079-80मा 25.8 रहेको छ भने यसलाई सोह्र योजनाको अन्त्यसम्म 45% पुर्याउने लक्ष्य लिएको छ। बेरोजगारी दरको प्रतिशत 11.4 रहेको छ 79-80मा भने यसलाई 5%मा झार्ने सोह्र योजनाको अन्त्यसम्म लक्ष्य लिएको छ। श्रम उत्पादकत्व रु हजारमा 245 2079-80को रिपोर्ट हो भने साथीहरू यो 275 पुर्याउने यस योजना यो सोह्र योजनाको अन्त्यसम्मको लक्ष्य रहेको छ। कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली मेट्रिक टन प्रति हेक्टर 3.3 रहेको छ 2079-80मा भने 3.7 यसलाई 2085-86मा पुर्याउने लक्ष्य लिएको छ। बैङ्क तथा वित्तीय संस्थामा पहुँच भएको परिवारको प्रतिशत 63% रहेको छ 79-80मा भने यसलाई 85% पुर्याउने सोह्र योजनाको लक्ष्य रहेको छ। सडक घनत्व किलोमिटर प्रति वर्ग किलोमिटर 0.63 2079-80मा रहेको थियो भनेपछि साथीहरू 0.77 सोह्र योजनाको लक्ष्य रहेको छ। विद्युत उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता मेगावाट 2962 भनेको 2079-80को रिपोर्ट हो भने साथीहरू सोह्र योजनाको अन्त्यसम्म 11,759 69 मेगावाट उत्पादन गर्ने लक्ष्य सोह्र योजना लिएको छ। प्रति व्यक्ति विद्युत खपत किलोवाटमा 380 2079-80मा रहेको थियो भने साथीहरू यसलाई वृद्धि गरेर सोह्र योजनाको अन्त्यसम्म 700मा पुर्याउने लक्ष्य रहेको छ साथीहरू किलोवाट प्रति घन्टा। विद्युत पहुँच भएको जनसङ्ख्या प्रतिशत 96.7 79-80मा छ भने साथ थियो भनेपछि साथीहरू यो 100% चाहिँ यो सोह्र योजनाको अन्त्यसम्म पुर्याउने लक्ष्य लिएको छ। इन्टरनेट पहुँच भएको जनसङ्ख्या 2079-80को रिपोर्ट अनुसार 69.2% थियो भने साथीहरू अब यसलाई सोह्र योजनाको अन्त्यसम्म 90% पुर्याउने लक्ष्य लिएको छ।
यसरी साथीहरू, यी भए सोह्रौँ योजनाका महत्त्वपूर्ण तथ्यहरू र यस योजनाको सोच, उद्देश्य, रणनीतिहरू साथीहरू। हस्त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो यो कमेन्ट गरेर फिडब्याक दिनुहोला। साथै अर्को भिडियोमा हामीले साथीहरू यस च्याप्टरसँग रिलेटेड जति पनि प्रिभियस इयरमा सोधेका क्वेसनहरू छन् 15 योजनालाई बेस बनाएर हामीले गर्नेछौँ साथीहरू। ल हस्त साथीहरू, धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभएकोमा।